नमस्कार, म भरत गुरागाईं झोराहाट नाट्य समूहमा काम गर्छु। अर्थात् मोरङको झोराहाट भन्ने एउटा गाउँमा झोराहाट नाटक घर छ। हामी त्यहाँ मार्फत भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रमा काम गर्ने गर्छौँ। हामीले त्यहाँ विभिन्न किसिमका सिर्जनात्मक कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यो नाटकघर भएको हुनाले स्वाभाविक रूपमा हामी नाटक पनि गर्छौँ। हामीले 3 वर्षको अन्तरालमा अहिलेसम्म 14वटा नाटकहरू गरिसकेका छौँ र पछिल्लो एपिसोडको रूपमा हामीले साहित्यकार तथा राजनेता प्रदीप नेपाल, जो अहिले हामीसँगै हुनुहुन्छ, उहाँको औपन्यासिक कृति बर्बरिकलाई नाट्य रूपान्तर गरेका छौँ र त्यो नाट्य रूपान्तर गर्ने काम मैले नै गरेको हुँ। हामीले झोराहाट नाट्य समूहको तर्फबाट त्यो नाटकलाई झोराहाटमा 9 दिनसम्म सञ्चालन गर्ने काम गरेका थियौँ। त्यस पछाडि हामी राजधानी आएका छौँ अहिले यति बेला र काठमाडौँको कुञ्ज थिएटरमा हामी माघ 2 गतेदेखि 12 गतेसम्म बर्बरिक नाटकलाई प्रस्तुत गर्न लागिरहेका छौँ। यो नाटकलाई निर्देशन गर्ने काम गर्नुभएको छ राजधानीमै रहेर लामो समयदेखि रङ्गकर्मको क्षेत्रमा साधनारत हाम्रो साथी जीवन बरालबाट। यसरी हामीले बर्बरिक नाटक यहाँहरूको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ र यो नाटक करिब 1 घन्टा, ठ्याक्कै 1 घन्टाको अवधिको रहेको छ। बर्बरिकको बारेमा आदरणीय साहित्यकार प्रदीप नेपालले कुरा राख्नु नै हुनेछ, किनभने यो उहाँको औपन्यासिक कृति हो। अहिलेलाई म यति भनौँ कि झोराहाट नाट्य समूहको 20 जना कलाकारहरू यति बेला कुञ्ज थिएटरमा छौँ र माघ 2 गतेदेखि नाटक गर्ने गरी हामी अन्तिम तयारीमा जुटिरहेका छौँ। हामी तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छौँ। हामी गाउँबाट आएका छौँ र मलाई के लाग्छ भनेदेखि गाउँको हिलो धुलो पराल र त्यहाँको सारा कुराहरू भनेका एउटा महक आउने कुराहरू हुन्। हामी गाउँबाट आएका छौँ र हामीले धेरै कुरा सिक्न बाँकी छ। तपाईँले हाम्रो नाटक हेरिदिएर हामीलाई उत्प्रेरित गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। प्रत्येक दिन यो नाटक 4:30 बजे सुरु हुनेछ र बिदाको दिन 1 बजे पनि यो नाटकलाई हामी प्रस्तुत गर्नेछौँ। हामीलाई तपाईँको अत्यन्तै धेरै मायाको खाँचो छ र त्यो खाँचोलाई यहाँले पुरा गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु।
यसलाई मैले राजनीतिक उपन्यास भनेको छु। जस्तो मैले धेरै खालका उपन्यास लेखेको छु र तोकेरै राजनीतिक उपन्यास भनेको चाहिँ यो बर्बरिक मात्रै हो। बर्बरिक भनेको एउटा पीडित पात्र हो महाभारतको र मेरो हिसाबमा बर्बरिक भनेको मदन भण्डारी। मदन भण्डारी पनि पीडित पात्र हुनुहुन्छ। उहाँको रहस्यमय ढङ्गले हत्या भयो। अहिलेसम्म हत्यारा पत्ता लागेको छैन, तर म केही बिम्बहरू देखिराखेको छु। यो चाहिँ कुनै एउटा सामान्य मान्छेले मार्ने काम गरे होइन र ठुलो योजनामा उहाँ मारिनु भएको हो र त्यसलाई मैले त्यहाँ देखाउने कोसिस गरेको छु। यो चाहिँ यहाँदेखि अमेरिकासम्म एउटा लामो लिङ्क त्यो देखाएको छु मैले। अरूले बोल्न नसकेको कुराहरू केही बोलेको छु त्यहाँ मैले। र यो त्यसबाहेक के छ भने मलाई जस्तो एकजना ठुलै नेताले, अञ्चल कमिटीको सचिव हुनुहुन्छ अहिले पनि उहाँले के भन्नु भने यो जनताको बोधले जनवाद के हो भनेर बुझ्न चाहिँ सामान्य मान्छेका लागि बर्बरिक नपढी नहुने रहेछ। र यसैमा चाहिँ अब खेम नेपाली उहाँहरूले नाट्य रूपान्तरण गर्ने भन्नुभयो, मलाई खुसी लाग्यो। मलाई अस्ति नै बोलाउनु भएको थियो उतै हेर्न आउनुहोस् भनेर, नभ्याएर म गइनँ। अब यो 2 गते हामी उहाँहरूले सुरु गर्नुहुन्छ, 2 गते ओपनिङ हो, तर हामी चाहिँ अब श्रमको मूल्य दिनुपर्ने हुनाले 2 गते पनि हामी टिकट सो नै गर्छौँ भन्ने उहाँहरूको सोचाइ छ र त्यो राम्रो हो। त्यसो ओपनिङ गर्दाखेरि चाहिँ फ्रीमा अनि भोलिपल्ट टिकट राम्रो होइन। ओपनिङमा पनि टिकट किन्नु पऱ्यो, ठुला ठुला मान्छेहरूले पनि किन्नु पऱ्यो नि। 2, 3, 5, तिनवटा दर छ। अब कुन हाम्रो थिएटर यहीँ हो, र मलाई साह्रै होइन, मलाई इटहरीको दुईजना साथीहरूले, उहाँहरू पनि अब यो बर्बरिक पनि दुई तिनचोटि पढ्नुभएको, रेडियोबाट वाचन गर्नुभएको साथीहरू हो। उहाँहरूले भन्नुहुन्छ त्यतिको राम्रो नाटक बर्बरीको बारेमा बन्दैन थियो, तपाईँले मिस गर्नुभयो भन्नुहुन्छ। अहिले यहाँ कलाकारहरू आउनु भएको छ अरे, भेट्छु अनि यसो नबिर्सिने गरी चिनाजान गर्छु, समयमा नाटक हेर्न पुग्छु।
बर्बरिकमा 18 जना कलाकारहरूले अभिनय गरेको अवस्था हो। खास गरी दाजुले लेख्नुभएको उपन्यासमा त सबै पात्रहरूलाई अगाडि ल्याउने हो भने नाट्य रूपान्तर गरिसकेको अवस्थामा सबै पात्रलाई अगाडि ल्याउने हो भने 30 जना हुन्छन्, तर त्यो एकदमै भारी अप्ठ्यारो हुन्छ भनेर अब हामीले चाहिँ डबल रोल ट्रिपल रोल पनि एउटै कलाकारबाट गरेका छौँ। जस्तो कि नाटकमा एउटा पात्र छ, त्यो पात्र भनेको प्रदीप नेपाल हो भन्ने हामीलाई लाग्छ। त्यो लेखक हो, त्यो साहित्यकार हो, कवि हो। त्यसको भूमिका चाहिँ हाम्रो भूमिकामा हाम्रो एकदमै ऊर्जावान भाइ सुदीप कार्कीले गरेका छन्। त्यसै गरिकन अर्को एकजना भाइले दाजु विष्णु मानन्दर हो होइन, उपन्यासमा विष्णु मानन्दरको रोल गर्ने काम अर्को साथीबाट भएको छ। अनि कमल सुनवारको रोल उपन्यासमा भएको अर्को मान्छेले यो काम गरेको छ। अनि राजा वीरेन्द्रको रोल हाम्रो प्रयाग नेउपानेले गर्नुभएको छ। त्यसै गरिकन जर्नेलको रोलमा चाहिँ लकेश राई भन्ने हाम्रो भाइ हुनुहुन्छ, उहाँले गर्नुभएको छ। यसरी धेरैजना कलाकारहरू, जस्तो दरबारको सिआइडीको रूपमा चाहिँ एउटा रक्षा महिलालाई निकालेको छ नि दाजु, त्यसमा चाहिँ निराशा ढुङ्गेल भन्ने बहिनीले त्यो काम गरेकी छन्। त्यसै गरिकन काका काकी, लेखकको काका काकी छन्। अब काका काकीको भूमिकामा, यो काकीको भूमिकामा अनुले यो भूमिका, अनु श्रेष्ठले यो भूमिका निर्वाह गरेकी छन्। अनि रानीको पनि भूमिका हामीले त्यहाँनिर राखेका छौँ, त्यसको भूमिकामा चाहिँ दीक्षा चौधरी भन्ने नानीले यो काम गरेकी छन्। र बर्बरिक अरू पनि थुप्रै पात्रहरू, मैले अहिले ठ्याक्कै सबै मेलो ल्याउँदिनँ होला। बर्बरिकको भूमिकामा चाहिँ मैले निस्किने दुस्साहस गरेको छु। अब कस्तो हुने हो म आफै पनि डराइरहेको छु। बर्बरिकको भूमिकामा म निस्केको छु र अहिले एकछिनमा हामी सबै साथीहरू भेटिने पनि छौँ। अवस्था यही हो। मैले चाहिँ यो एउटा जोखिम मोलेको हुँ भन्ने मलाई लाग्छ। हुन त मैले बीपी कोइरालाको एक रातलाई पनि नाट्य रूपान्तर गरेर हामीले अभिनय नाटक गरेका थियौँ कुनै दिन। मलाई लाग्छ यो चाहिँ नाटक, यो बर्बरिक भन्ने जुन उपन्यास हो, त्यो उपन्यास हो भन्नै म चाहन्न। त्यो चाहिँ एउटा सत्य घटनाको दस्तावेज हो त्यस्तो लाग्छ मलाई। अब त्यहाँ चाहिँ तपाईँको के छ भने तपाईँले माधव नेपाललाई पनि देख्न सक्नुहुन्छ, केपी ओलीलाई पनि देख्न सक्नुहुन्छ, मनमोहन अधिकारीलाई देख्न सक्नुहुन्छ, झलनाथ खनाललाई देख्न सक्नुहुन्छ नाटकमा है। उहाँहरूको भूमिकामा हाम्रो कलाकार साथीहरूले काम गर्नुभएको छ। यो एउटा मेरो लागि जोखिमको कुरा थियो। जब म यो नाट्य रूपान्तर गर्नका लागि कम्मर कसेँ, त्यति बेला यो उपन्यासमा मैले 25 चोटिभन्दा बढी पढेको छु। त्यो मार्किङ गर्दै मार्किङ गर्दै मार्किङ गर्दै 25 चोटिभन्दा बढी पढेको छु, किनभने यो जोखिमपूर्ण काम थियो र उपन्यासमा भएका कतिपय कुराहरू छुटेका पनि छन् नाटकमा, र मूल कुराहरू यी हुन् भन्ठानेर मेरो विवेकले जे महसुस गर्यो त्यो कुरा चाहिँ नाट्य रूपान्तरको रूपमा आएको छ। यो जोखिमपूर्ण काम गर्न मलाई धेरै समय लागेको छ। मैले करिब करिब यो नाटक लेख्न मलाई 1.5 महिना जति समय लागेको छ। अप्ठ्यारो थियो। त्यसैले अब चाहे झोराहाटमा नाटक गर्दाखेरि होस् या राजधानीमा आएर नाटक गर्दाखेरि होस्, म अहिले पनि डराइरहेको छु। यो उपन्यासमा फलानु सिन चाहिँ किन आएन भनेर प्रश्न आउन पनि सक्छ। यद्यपि अब हामीले त्यो कोसिस चाहिँ गरेका छौँ। यो चाहिँ दाजुले जुन लेख्नुभएको छ, यो 46 सालको सुरुवातमा त्यति बेला नेकपा मालेको चौथो महाधिवेशन दाजु होइन, महाधिवेशन सर्लाहीमा भएको 46 सालमा, 46 सालबाट सुरु भयो नाटक। अनि त्यस पछाडि तपाईँको के छ भने अब यहाँ त्यो सिनहरू चाहिँ सबै बताउँदिनँ अहिले प्लिज है। 46 सालमा चाहिँ मालेको चौथो महाधिवेशनले मदन भण्डारी अर्थात् अब हाम्रो उपन्यासमा भन्दाखेरि नाटकमा भन्दा बर्बरिकलाई महासचिवको रूपमा चयन गर्यो। त्यहाँदेखि दासढुङ्गाको जुन रहस्यमय दुर्घटना, कसैले दुर्घटना भन्छन्, कसैले चाहिँ अब मृत्यु भन्छन्, कसैले हत्या भन्छन्। अब हामीलाई चाहिँ म किशनजी एउटा कुरा बताउन चाहन्छु अहिले। हिजो मदन भण्डारीको हत्या भयो, जीवराज आश्रितको हत्या भयो, आजसम्म पनि त्यो अपराधी पत्ता लागेको छैन। आज कम्युनिस्टहरूको एक मना 2/3 सरकार छ। मदन भण्डारीको हत्यारा को हो भनेर नेपाली जनतालाई थाहा हुनुपर्छ, किनभने मदन भण्डारी कम्युनिस्ट पार्टीको लिडर मात्रै हुनुहुन्न, उहाँ भनेको स्वप्नद्रष्टा हो। श्रम र जीवनसँग अन्तर्सम्बन्ध छ भन्ने कुराको दृष्टिकोण दिने, जनताको बहुदलीय जनवादको विचारलाई अगाडि ल्याउने एउटा महत्त्वपूर्ण फिगर हो नेपालको भन्ने मलाई लाग्छ। र उहाँ चाहिँ एउटा सांस्कृतिक चिन्तन भएको एउटा कवि पनि हुनुहुन्थ्यो। उहाँका कविताहरू पनि हामीले चाहिँ नाटकमा देख्न सक्छौँ। त्यसैले उहाँ चाहिँ एउटा डाइनामिक क्यारेक्टर भएको मान्छे, यो देशको महत्त्वपूर्ण फिगर चाहिँ जुन मारिएको या मरेको जुन अवस्था छ, यसको जवाफ नेपाली जनतालाई चाहिन्छ। पार्टीहरूका लिडरहरूलाई चाहिन्छ कि चाहिँदैन त्यो हाम्रो कुरा होइन, नेपाली जनतालाई चाहिन्छ र त्यो कुरा घचघच्याउन हामी राजधानी आएका हौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी हामी आएका छौँ राजधानीमा यो चिसो मौसममा न्यानो माया पाउँछौँ भन्ने आशले आएका छौँ। तपाईँले यो नाटक हेरिदिएर अथवा आफ्ना नजिकका मान्छेहरूलाई भनिदिएर नाटक हेर्न उत्प्रेरित गरिदिएर हाम्रो नाटकलाई सफल बनाइदिनुहुन्छ भन्ने हामीले ठानेका छौँ। कुञ्ज थिएटर जो चाहिँ बानेश्वर थापा गाउँ सिडियो टोल भन्ने चलन रहेछ, यस ठाउँमा छ। र साराका सारा तपाईँ राजनीतिकर्मीहरू, विद्यार्थीहरू, महिलाहरू वा सामाजिक चिन्तन राख्ने तपाईँ सबैले आएर हाम्रो नाटकलाई सफल बनाइदिनुहुन्छ भन्ने हामीले ठानेका छौँ। प्रत्येक दिन नाटक 4:30 बजे सुरु हुन्छ र बिदाको दिन 1 बजे पनि हुन्छ। म चाहिँ झोराहाट नाट्य समूहको तर्फबाट र कुञ्ज थिएटरको तर्फबाट समेत यहाँहरूलाई हार्दिक निमन्त्रणा र अपिल गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, म हाम्रो कलाकार साथीहरूको परिचय गराउन चाहन्छु। लकेश राई, जसले नाटकमा जर्नेलको भूमिका निर्वाह गर्नुभएको छ। सुरज माझी, जो नाटकको चाहिँ म्युजिक प्राविधिक हुनुहुन्छ र उहाँले कोरसमा काम गर्नुभएको छ। हाम्रो झोराहाट नाट्य समूहको जुन टोली आएको छ त्यसको टिम लिडर हुनुहुन्छ हाम्रो टिका खतिवडा। उहाँ हुनुहुन्छ दिव्या रेग्मी, जसले नाटकमा एउटा चिया पसलेको भूमिका निर्वाह गर्नुभएको छ र अरू कोरसहरूमा एउटा वीर अस्पतालमा चाहिँ नर्सको भूमिका समेत निर्वाह गर्नुभएको छ र कोरसमा पनि काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो प्राविधिक, जसले लाइटमा काम गर्नुभएको छ, सुनिता कट्टेल। मैले तपाईँको नाम बिर्सेँ, प्लिज।
मेरो नाम सुलभ पाण्डे।
सुलभ पाण्डे, हजुर, उहाँले चाहिँ यसमा एउटा पुलिसको भूमिका निर्वाह गर्नुभएको छ र अरू पनि कोरसमा उहाँको काम देख्न सकिन्छ।
पुलिस।
उहाँ हुनुहुन्छ अनु श्रेष्ठ, हाम्रो झोराहाट नाट्य समूहको वरिष्ठ कलाकार हुनुहुन्छ। उहाँ हेर्दाखेरि सानै हुनुहुन्छ र उहाँले चाहिँ यो नाटकमा लेखकको काकीको भूमिका निर्वाह गर्नुभएको छ र अरू पनि भूमिकामा उहाँहरूलाई देख्न सकिन्छ। हामीले डबल ट्रिपल रोल पनि गरेका छौँ नाटकमा। दिवाकर घिमिरे, उहाँको चाहिँ भूमिका नाटकमा कोरसमा हामी देख्न सक्छौँ र काका काकी, लेखकको काका काकी उहाँहरू हो, उहाँहरू दुईजना हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीक्षा चौधरी र उहाँले चाहिँ यो नाटकमा रानीको भूमिका, सिधा कुरा रानी ऐश्वर्यको भूमिका निर्वाह गर्नुभएको छ र कोरसमा अरू कामहरू उहाँले गर्नुभएको छ। यो नाटकमा उहाँ हुनुहुन्छ प्रदीप सरदार। उहाँले चाहिँ लेखक चाहिँ जब लानमा आउनुहुन्छ गाडी चढ्न, त्यो गाडी चढाउने एउटा मान्छे, एउटा के भन्छ रामअवतार, त्यो चाहिँ स्टेसन, बस स्टेसनको चाहिँ एउटा रातो गम्छा, यस लेखकको रातो गम्छा भनेको उहाँ हो प्रदीप सरदार, र उहाँको कोरसमा अरू धेरै काम छ। विजय उहाँ चाहिँ यो नाटकको मनमोहन हो, खासमा मनमोहन अधिकारी हुनुहुन्छ, जो अन्तिम नाटकको अन्तिम सिनमा मनमोहन अधिकारीले बहुत भावुक भएर केही कुराहरू भन्नुपर्ने हुन्छ र उहाँले अरू कोरसमा पनि काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ निराशा ढुङ्गेल, उहाँ चाहिँ दरबारको सिआइडी हो। उहाँ एकदमै मताहा रक्षा महिला हुनुहुन्छ उहाँ गोमा, र उहाँले चाहिँ अरू पनि भूमिका नाटकमा गर्नुभएको छ। भाइ विजय माझी, विजय माझीको धेरै जसो कामहरू कोरसमा छन्। कोरसका केही हाम्रा टिप्सहरू छन्, त्यसमा चाहिँ उहाँको काम छ। त्यसै गरिकन यो नाटकमा बर्बरिक चाहिँ गणेश मानजीलाई भेट्न वीर अस्पताल जानुपर्ने हुन्छ।
वीर अस्पतालको शैयामा हुनुहुन्छ गणेश मान्जी, उहाँ चाहिँ गणेश मान्जी हो। गणेशमान सिंह जति बेला 46 सालको आन्दोलन चलिरहेको हुन्छ। विमल सम्बाहाम्फे। त्यसै गरिकन यो नाटकमा उहाँ हुनुहुन्छ प्रयाग नेउपाने, जसले राजा वीरेन्द्रको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी यो नाटकमा प्रदीप कमी त्यहाँ हुनुहुन्छ, तपाईँ भनेको उहाँ नै हो, सुदीप कार्की, सुदीप जङ कार्की, हाम्रो झोराहाट थिएटरको अत्यन्तै ऊर्जावान भाइ है। सुदीप कार्कीले चाहिँ यो नाटकमा लेखकको भूमिका निर्वाह गर्नुभएको छ। यो नाटकमा हामी देख्न सक्छौँ दिपा पोखरेललाई, उहाँ हस्पिटलमा नर्स पनि हुनुहुन्छ। साथमा चाहिँ उहाँ चाहिँ बर्बरिकको श्रीमतीको रूपमा सीता हुनुहुन्छ। अब पब्लिकली मान्छेले बुझ्नु पर्दाखेरि अब अहिले राष्ट्रपति हुनुहुन्छ विद्या दिदी, विद्याजीको भूमिकामा उहाँ रहनु भएको छ। त्यसै गरिकन यो नाटकलाई चाहिँ यहाँसम्म ल्याउनको लागि उहाँ कमलजी उभिरहनु भएको छ। मेरो नाम आउँछै आउँदैन भन्ने ठान्नुभएको होला। कमल ढकाल जो कुञ्ज थिएटरको प्रमुख हुनुहुन्छ र उहाँले हामीलाई यो गाउँलाई चाहिँ सहरमा ल्याउनुपर्छ भन्ने एउटा अभियन्ता, जो हाम्रो झोराहाटको नाटक घरमा गएर भाटाले बनेको घरमा 2 रात सुत्नु भएको छ, कमल ढकाल। खेमदाई अलिकति अगाडि आइदिनु न प्लिज, आइदिनु न, आउनु न यहाँ। उहाँ हुनुहुन्छ राष्ट्रिय सभाको सदस्य, हाम्रो आदरणीय दाजु खेम नेपाली, जो चाहिँ हामीलाई जहिले पनि नाटक यात्रामा अगाडि बढाउनको लागि एउटा उत्प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ उहाँ घनश्याम खतिवडा दाजु, जो चाहिँ सांसद हुनुहुन्छ, उहाँ हामीलाई उत्प्रेरित गर्न अहिले यहाँ आइपुग्नु भएको छ। र त्यसै गरी उहाँ हुनुहुन्छ, अघि पनि कुरा भएको छ, दाजु साहित्यकार राजनेता, मैले तपाईँलाई चाहिँ कमरेड भनौँ कि दाजु भनौँ भन्दाखेरि मलाई दाजु भन्नुपर्छ तैँले भन्नुभयो। प्रदीप नेपाल जो बर्बरिक उपन्यासका लेखक हुनुहुन्छ र त्यो उपन्यासलाई हामीले नाट्य रूपान्तर गरेका हौँ, आज हामीसँग हुनुहुन्छ, खुसी लागेको छ। र यो नाटकको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति जीवन बराल, जो यो नाटकको निर्देशक हुनुहुन्छ, उहाँ झोराहाटमा 15 दिनभन्दा धेरै समयसम्म बसेर अहोरात्र हामीलाई नाटक सिकाउनु भयो उहाँले। र यहाँ आइरहँदाखेरि पनि उहाँ एनी टाइम हामीसँग हुनुहुन्छ, कम बोल्नुहुन्छ, बहुत भलाद्मी हुनुहुन्छ, असल मान्छे, आँखामा राख्दा पनि नबिजाउने भन्ने भनाइ छ। जीवन बराल उहाँ चाहिँ राजधानीमै बसेर नाट्य साधना गर्ने व्यक्तिको रूपमा हुनुहुन्छ। र मैले कसैलाई छुटाएँ भने म क्षमा चाहन्छु र मलाई तपाईँ देखिरहनु भएको छ। म यो नाटकको नाट्य रूपान्तर गर्ने सानो मान्छे र यो नाटकमा मदन भण्डारी अर्थात् बर्बरीको भूमिकामा तपाईँले मलाई देख्न सक्नुहुन्छ। आदरणीय दर्शक, मैले यसरी हाम्रा कलाकारहरूको परिचय गराएँ। कहीँ कतै टुटाएको छुटाएको र कहीँ कमी कमजोरी भएको भए त्यो मेरो निजी कमजोरी भन्ने ठान्दिनुहुन्छ। धन्यवाद।